कक्षा ९ को नेपाली विषय अन्तर्गत नयाँ पाठ्यक्रमले तोकेको पाठ अन्तर्गत पहिलो पाठमा रहेको मेघ बिजुली विवाह शीर्षकको कविता वाचन लिएर म उपस्थित भएको छु। सर्वप्रथम कविता वाचनभन्दा अगाडि कवि परिचय प्रस्तुत गर्नेछु। यस मेघ बिजुली विवाह कविताका रचनाकार कवि भरतराज पन्त हुन्। भरतराज पन्तको जन्म विक्रम सम्वत 1986 असार 30 गते भएको हो। उनले नेपाली विषयमा एमए सम्मको र संस्कृत साहित्यमा आचार्य सम्मको अध्ययन गरेका छन्। उनले नेपाली साहित्यका विविध क्षेत्रमा कलम चलाएका छन्। उनका जुनकिरी, नमस्कार जस्ता प्रतिनिधि कविता सङ्ग्रहहरू रहेका छन्। त्यस्तै उर्लेको आँसु, मेरो राम जस्ता खण्डकाव्यहरू छन् भने दोभान जस्ता महाकाव्यहरू प्रकाशित छन्। उनका यति मात्र कृतिहरू प्रकाशित भएका होइनन्, उनका अन्य थुप्रै कृतिहरू प्रकाशित छन् र केही प्रतिनिधि स्वरूप प्रमुख कृतिहरूलाई मैले यहाँ प्रस्तुत गरेको छु। उनले लेखेका कविताहरूका आधारमा उनका विशेषताहरूलाई निम्न अनुसारले उल्लेख गर्न सकिन्छ। उनले आफ्ना कविताहरू शास्त्रीय छन्दमा रचना गर्ने गरेका छन्। नैतिक चरित्र भएका, नैतिक दृष्टान्त भएका कविताहरू उनका रहेका छन्। यस अर्थ उनलाई शास्त्रीय कविको रूपमा चिन्न सकिन्छ। उनी मानवतावादी कवि हुन्। उनले मानवीय भावनालाई समेटेर कविताहरूको रचना गरेका छन्। त्यस्तै प्रकृतिका विविध विषयहरूलाई समेटेर कविता रचना गर्ने भएकाले उनी प्रकृतिवादी कवि पनि हुन्। उनले परम्परागत छन्दलाई आधार बनाएर कविता रचना गर्ने भएकाले उनी परिष्कारवादी कवि हुन् र उनी नैतिक चेतना भएका कविको रूपमा पनि चिन्न सकिन्छ। यसरी भरतराज पन्तको सामान्य परिचय पश्चात म उनको कवितातर्फ लैजाँदैछु। भरतराज पन्तद्वारा रचित मेघ बिजुली विवाह कविता। यो कविता प्राकृतिक कविता हो। प्रकृतिलाई मानवीकरण गर्दै कविताको रचना गरिएको छ। प्रकृतिले गरेका यावत क्रियाकलापहरूलाई मानवीकरण गर्दै मान्छेले गरेका क्रियाकलाप झैँ ठानेर कविले प्रस्तुत गरेका छन्। यहाँ मेघ बिजुली विवाह अर्थात् मेघ र बिजुलीको विवाह कल्पना गरेर कविले कविताको रचना गरेका छन्। यस कवितालाई निम्न अनुसारले वाचन गर्न सकिन्छ। यो कविता शिखरिणी छन्दमा रचना गरिएको छ। शिखरिणी छन्दमा 6 अक्षरमा विश्राम र 11 अक्षरमा विश्राम गरेर वाचन गरिन्छ। यो जम्मा 17 अक्षरको हरफ हुन्छ, अर्थात् प्रत्येक हरफमा 17 अक्षर हुने गर्छन्। बिहा हो यो पक्का जलद बिजुलीको गगनमा, जुरेको यो राम्रो ग्रहगति असारे लगनमा, बजेका हुन् झ्याली झिम झिम गरी बाँसहरूमा, हरियो दोसल्ला भिरी नगपुरे तै छ विधिमा, मयुरीको बोली श्रुतिपथ हुँदा पद्धति भयो, हावाले हल्लेको वन जति सबै मण्डप भयो, थिए शैल श्रेणी उपर कदलीका दल पनि, भए शोभादायी रुचि र चँदुवा नै सरी बनी, भइन् पृथ्वी तन्ना चतुर छ गलैँचा मखमली, दुलाहाको रातो झलल पगरी भो हिमचुली, बकुल्लाका ताती तरल गतिले आज नभमा, उडे जन्ती जस्तै रसबस बढाएर मनमा। सितारे घुम्टी हुन् चमचम निशाका जुनकिरी, भए ती इन्द्रेणी बसन बहुरङ्गी फिरी फिरी। भयो रातो खास्टो रवि किरणले पश्चिम गिरी, निशाको त्यो कालो तमपटल भो नील कवरी। बज्यो छमछम गर्दै सकल रुखमा त्यो समयमा, भयो बज्ने कल्ली गजब दुलहीको पयरमा। अहो झल्की झल्की कन नववधु आज बिजुली, लुकेकी पर्दामा पलक भरमा केही सरमली। सबै प्राणीलाई भुवन भरमा अन्नहरूको खुवाएकै हो त्यो वर जलदले भो जयसको। सलामी बाजाले घन नगराएर गगन, गयो रानीलाई ऋतु शरदमा रस लिन। यसरी यो कविता शिखरिणी छन्दमा रचना गरिएको छ। हस् त आजलाई यति नै। यसको भावार्थ बोध लिएर म फेरि अर्को भिडियोमा उपस्थित हुनेछु। आजलाई यति नै।